पुग्छ पुग्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी फेरि आज हामी अहिले कलंकी क्षेत्रबाट अगाडि बढिराखेका छौँ। निकै नै आकर्षक दृश्यहरू रहेका छन् चारैतिर, पारैतिर किर्तिपुर साइडतिर घरै घरहरू बनेका छन् भनेदेखि यता चाहिँ रोड पनि अलि सफा रहेको छ यो क्षेत्रमा। फेरि हामी अब यहाँबाट चाहिँ कलङ्कीबाट यो रिङ रोडको बाटो हुँदै हामी फेरि गौशाला पुग्नेछौँ, एयरपोर्ट क्षेत्रबाट हुँदै। यसरी आज हामीले दुई भागमा यसरी भिडियो गरेका छौँ साथीहरू। अघि हामीले चाहिँ पुरानो बानेश्वरदेखि रिङ रोड हुँदै चक्रपथ महाराजगञ्ज हुँदै हामीले बस पार्क स्वयम्भू, स्वयम्भूबाट कलङ्कीसम्म एउटा पार्टलाई हामीले चाहिँ यसरी भिडियो गरेका छौँ भनेदेखि फेरि तपाईँहरूको बिचमा यो पुरा यो काठमाडौँको रिङ रोडलाई तपाईँहरूको बिचमा ल्याउने क्रममा चाहिँ हामीले फेरि अर्को भागमा कलङ्कीदेखि अब हामी चाहिँ गौशालासम्मको अर्को भागमा हामीले यसरी सुटिङ गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो काठमाडौँको दृश्य यसरी रोड, यो रिङ रोड यस्तो प्रकारले बनिएको छ साथीहरू। पहिलेभन्दा निकै नै सुधारिएको छ यो रिङ रोडको अवस्थालाई। कतै कतै बाँकी छ भनेदेखि चाहिँ बालेनकाे शहरमा चाहिँ यसरी विकास भएको छ साथीहरू। आज हामी बालेनकाे शहरमा आइपुगेका छौँ। यति बेला काठमाडौँ महानगरपालिका कलङ्कीबाट हामी अगाडि बढ्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह आफै पनि इन्जिनियर भएको कारणले गर्दाखेरि पहिलेको भन्दा निकै नै बाटोको स्तर उन्नत भएको हामीले महसुस गर्न सक्छौँ। आजभन्दा 8-10 वर्ष पहिला निकै नै कठिन परिस्थितिहरू थियो। चारैतिर वायर केबलहरू र चारैतिर घ्याचम्याच भएको अवस्था थियो भनेदेखि रोड पनि, रिङ रोड पनि निकै साँघुरो र धुलै धुलो खाल्डै खाल्डा भएको अवस्था थियो भने अहिले चाहिँ निकै नै राम्रो भएको अवस्था देख्न सकिन्छ साथीहरू। यतिको विकास हुनु भनेको छोटो समय अवधिमा यसरी यतिको हुनु भनेको चाहिँ विकासको एउटा सकारात्मक पक्ष हामी मान लिन सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, यसरी हामी अगाडि बढिराखेका छौँ। आजको यो रिङ रोडको भ्यूलाई तपाईँहरूको बिचमा ल्याएर हजुर, अहिले हामी चाहिँ बल्खु क्षेत्रमा आइपुगेका छौँ। बल्खु चोकनेर हामी पुग्दैछौँ साथीहरू। यति बेला ट्राफिक लाइट अगाडि देखिएको छ भने निकै नै ट्राफिक जाम अनि गाडीहरूको वारपार गर्ने अवस्था त्यहाँ चाहिँ निकै नै व्यस्त रहेको छ साथीहरू। त्यहाँबाट किर्तिपुर पनि जाने र उता कालीमाटीतिर जाने र रिङ रोडको गाडीहरू पनि गुड्ने भएको हुनाले त्यहाँनिर चाहिँ निकै नै व्यस्त अवस्था देखिएको छ साथीहरू। यति बेला पैदल यात्रीहरू पनि निकै आवतजात गरिराख्नु भएको छ चारैतिर फुटपाथमा। यता पारीतिरबाट किर्तिपुर साइड दक्षिणकालीतिर जान्छ भनेदेखि यतापट्टि चाहिँ हामी अहिले अगाडि चाहिँ रिङ रोडतिर बढिराखेका छौँ। यसरी हामी अगाडि बढिराखेका छौँ साथीहरू। यो ट्राफिक लाइट चाहिँ क्रस गर्दै हामी यता माथिबाट कालीमाटी क्षेत्रतिर जान्छ भनेदेखि हामी चाहिँ निरन्तर तरिकाले रिङ रोडमै हामी अगाडि कुदिराखेका छौँ। यति बेला बल्खुबाट अगाडि बढ्दैछौँ साथीहरू।
लगातार रूपले हामी आज काठमाडौँको यो रिङ रोडमा यस्तो व्यस्त सडकमा आज हामी भिडियो गरिराखेका छौँ साथीहरू। यति बेला हामी चाहिँ कलङ्कीबाट अगाडि बढेको बल्को हुँदै हामी चाहिँ रोड आउँदै अगाडि बढेको चाहिँ अहिले यति बेला 5 मिनट भएको छ साथीहरू। यसरी हामी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ र उतापट्टि कसैले पछाडिबाट हर्न बजाइराखेको छ गाडीको। यसलाई के भन्दछ?
नक्कु।
हजुर,
नक्कु नक्कु नक्कु।
यति बेला हामी चाहिँ नक्खु क्षेत्रमा आइपुगेका छौँ, रिङ रोडमै छौँ अझ हामी। र यो नक्खु क्षेत्रको दृश्य यस्तो रहेको छ साथीहरू। स्काई ब्रिजहरू रहेका छन् क्रसिङ गर्नको लागि, वारपार गर्नको लागि, पैदल यात्रीहरूको लागि भनेदेखि यो क्षेत्रमा पनि सडक खण्ड निकै नै राम्रो अवस्थामा, सुधारिएको अवस्थामा छ पहिलेभन्दा।
यो कन्ट्याक्ट यो कन्ट्याक्ट।
हजुर, हामी यति बेला सातदाेबाटाे नजिकै आइपुगेका छौँ। रिङ रोडको यो सातदाेबाटाे क्षेत्रमा हामी प्रवेश गरेका छौँ। निरन्तर भिडियो गर्ने क्रममा आदरणीय दर्शक महानुभावहरू, यी यस्ता प्रकारका दृश्यहरू काठमाडौँ महानगरपालिका तथा ललितपुर नगरपालिका आसपासका यी रिङ रोड क्षेत्रमा रहेका छन् साथीहरू। ट्राफिक जाम र ट्राफिक गाडीहरू चाहिँ चारैतिर रिङ रोडको हरेक क्षेत्रमा गाडीहरू खचाखच गुड्ने गरेको अवस्था छ साथीहरू। यसरी यहाँ चाहिँ हामी तपाईँहरूको बिचमा यी दृश्यहरूलाई लिएर यी लगातार रूपमा भ्लगिङ गरिराखेका छौँ। यति बेला मोटर भ्लगिङ गरिराखेका छौँ यति बेला रिङ रोडमा। सातदाेबाटाे होइन साथीहरू, हामी ठ्याक्कै अहिले यति बेला सातदाेबाटाे चोकनेर आइपुगेका छौँ। ट्राफिक पुलिसले त्यहाँ चाहिँ गाडीहरूलाई निर्देशन दिइराख्नु भएको छ भनेदेखि चारैतिरबाट गाडीहरू अगाडि बढिराखेको अवस्था छ। यति बेला निकै नै भिडभाड रहेको छ, चारैतिर गाडी निकै नै गुडिएको अवस्था छ साथीहरू। यहाँनिर चाहिँ यो अति व्यस्त र बिजी जङ्क्सन हो यो चाहिँ, त्यसले गर्दा पनि यहाँनिर धेरै गाडीहरू चारैतिरबाट अगाडि बढिरहेको अवस्था देख्न सकिन्छ भनेदेखि अब यहाँबाट हामी अगाडि बढ्दैछौँ साथीहरू। ग्वारको क्षेत्रतिर हामी यति बेला प्रवेश गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यी दृश्यहरूलाई तपाईँले आफ्नो गाउँठाउँ र घरबाट तपाईँले काठमाडौँ को यो रिङ रोडको दृश्यहरूलाई देख्न सक्नुहुन्छ साथीहरू। हामीले त्यो दृश्यहरूलाई तपाईँहरूको माझमा ल्याउने हामीले प्रयास गरेका छौँ आदरणीय दर्शक महानुभावहरू। त्यसकारण तपाईँले हाम्रो यो युट्युब च्यानल रोमिङ अराउन्ड हिमालयजलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ, ताकि हामी विभिन्न सहर र ठाउँ गाउँ बस्तीका दृश्यहरूलाई लिएर तपाईँहरूको बिचमा हामी आउन सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी ग्वारको क्षेत्रतिर प्रवेश गर्दैछौँ रिङ रोडमा। अनि त्यस पछाडि हामी काटेश्वर हुँदै अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ लाग्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यति बेला अहिले यहाँनिर चाहिँ ग्वारको क्षेत्रमा अलिकति सडक रोडलाई स्तर उन्नत गर्ने भएको काम चलेको कारणले अलिकति यहाँनिर साँघुरो अवस्था रहेको छ। निकै नै ट्राफिक चाहिँ अलिकति बाटो साँघुरो अवस्थामा रहेको छ। यहाँनिर यति बेला भिड भएको छ अगाडितिर। बिस्तारै ट्राफिक खोल्दैछ साथीहरू। अगाडि गाडीहरू अगाडि गुड्न थालेका छन्। त्यहाँको ट्राफिक कन्ट्रोल पछाडि अर्को साइडबाट आउने गाडीहरूलाई कन्ट्रोल गरिसके पछाडि यति बेला चाहिँ केही गाडी बिस्तारै ट्राफिक अगाडि खोलिराखेको अवस्था छ साथीहरू। बिस्तारै हामी अगाडि बढिराखेका छौँ ग्वारको क्षेत्रबाट। ग्वारको क्षेत्रबाट हामी कोटेश्वरतर्फ बढिराखेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यति बेला निकै नै बिस्तारै मोटर बाइकहरू गाडीहरू बढेको अवस्था छ। आदरणीय दर्शक महानुभावहरू, निकै नै साँघुरो क्षेत्र, साँघुरो बाटो रहेको छ। सडकको स्तर उन्नत, सडक निर्माण कार्य, स्काई ब्रिज तथा विभिन्न सडकहरू निर्माण गर्ने भएको हुनाले, कार्य चलेको हुनाले यहाँनिर चाहिँ अलिकति ट्राफिक जाम परेको छ। आदरणीय दर्शक महानुभावहरू, ओभरफ्लाईको कन्सेप्ट दिइएको छ। यहाँनिर चाहिँ अन्तर्राष्ट्रिय स्तरको ओभरफ्लाई को यहाँनिर चाहिँ ब्रिजको चाहिँ कन्सेप्ट ल्याइएको छ। निकै नै आकर्षक देखिएको छ अन्तर्राष्ट्रिय स्तरको। बिस्तारै नेपालका सडकहरूमा पनि ओभरफ्लाईका कन्सेप्टहरू देख्न सकिन्छ। अबको केही वर्षभित्र यहाँनिर निकै नै टनलहरू, ओभरफ्लाईहरू, स्काई ब्रिजहरू एकदमै आकर्षक तरिकाले निर्माण भएको देख्न सकिन्छ भन्ने हामी चाहिँ अनुमान गर्न सक्छौँ। आदरणीय दर्शक महानुभाव, ट्राफिक जामको कारणले निकै नै सिटीहरू बजेका छन् यति बेला ट्राफिक पुलिसबाट। लगातार रूपले यो रिङ रोडको भिडियो गर्ने क्रममा अब हामी बिस्तारै काटेश्वर एरियामा प्रवेश गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, यो क्षेत्र भनेको अलिकति ट्राफिक जाम हुने क्षेत्र हो यति बेला। त्यसले गर्दाखेरि हामी बिस्तारै अगाडि बढिराखेका छौँ साथीहरू। हामीले ग्वार्कोलाई क्रस गर्दै पार गर्दै अब हामी काटेश्वर क्षेत्रमा हामी प्रवेश गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, चारैतिर व्यस्त तरिकाले गाडीहरू कुदिराखेको अवस्था छ सडक क्षेत्रमा। त्यसरी हामी अगाडि बढिराखेका छौँ। स्काई ब्रिज रहेको छ साथीहरू। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी चाहिँ कोटेश्वरमा आइपुगेका छौँ, काटेश्वर चोकमा आइपुगेका छौँ। यसरी भ्लगिङ गर्दै यो रिङ रोडको बाटो हुँदै हामी चाहिँ यसरी काटेश्वर क्षेत्रमा प्रवेश गरेका छौँ। यहाँबाट हामी सिधै अगाडि बढ्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, अब यसरी हामी काटेश्वर क्षेत्रबाट अगाडि बढ्ने क्रममा अब हामी सिधै अन्तर्राष्ट्रिय विमानस्थलतर्फबाट हुँदै हामी अगाडि बढ्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, उतापट्टि एउटा प्लेन आएको छ, नेपाल एयरलाइन्सको बोइङ चाहिँ ल्यान्डिङ गरेको छ एयरपोर्टमा। भनेदेखि हामी काटेश्वर क्षेत्रमा अगाडि बढिराखेका छौँ। आदरणीय दर्शक महानुभावहरू, क्रमिक तरिकाले आजको यो भिडियोमा तपाईँहरूलाई हामीले रिङ रोड क्षेत्र, काठमाडौँ नगरपालिका, ललितपुर नगरपालिका लगायतका क्षेत्रहरूलाई कैद गर्दै यो रिङ रोड मार्फत हामीले यो भिडियो गरेका छौँ रिङ रोड मार्फत। अनि हामी अझै निरन्तर रूपमा अगाडि बढेका छौँ। आज हामीले पूर्ण रूपमा विशेष त हामीले सकभर चाहिँ बालेनकाे शहरको सम्पूर्ण क्षेत्रलाई हामीले चाहिँ कैद गर्ने प्रयास गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यसरी कोटेश्वरबाट हामी तलतिर लागेर अब हामी एयरपोर्ट क्षेत्र हुँदै हामी गौशाला क्षेत्रमा प्रवेश गर्नेछौँ। आदरणीय दर्शक महानुभाव।
निकै नै व्यस्त सडक खण्ड रहेको छ यो क्षेत्रमा। यसरी हामी क्रस गरेर अब चाहिँ हामी एयरपोर्ट क्षेत्रतर्फ लाग्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, कन्टिन्यू रूपमा हामी तपाईँहरूलाई रिङ रोडको दृश्यहरू तपाईँहरूको बिचमा ल्याउने क्रममा यति बेला हामी अन्तर्राष्ट्रिय विमानस्थलतर्फको रोड खण्डमा हामी अगाडि बढेका छौँ। गैरी गाउँ हुँदै, भीमसेन गोला हुँदै, त्यस पछाडि अन्तर्राष्ट्रिय विमानस्थलको रोड खण्ड सडक खण्ड हुँदै हामी चाहिँ बजार क्षेत्रतिर हामी अगाडि बढ्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी कोअपरेटिभ टावर 1 अन्नपूर्ण पोस्टको नजिकै आइपुगेका छौँ। यति बेला यी दृश्यहरू रहेका छन् साथीहरू, यो एयरपोर्ट क्षेत्र आसपासका क्षेत्रहरूमा